काठमाडौँ आउनको कारण चाहिँ मलाई चाहिँ अब गाउँमा चाहिँ एकदमै धेरै पढ्न मन पर्थ्यो। अब मम्मी नभएको कारणले चाहिँ सबै कामहरू सबै जिम्मेवारीहरू मैले निभाउनु पर्थ्यो घरको। मेरो एकजना साथी थियो, उसले चाहिँ जाम हामी काठमाडौँ जाम, इट्टाभट्टामा जाम अनि पैसा कमाऊँ अनि हामी पछि बरु सिलाइहरू सिकेर बसौँला होइन, तिमीले पनि पढ्न पाएनौ मैले पनि पढ्न पाएन भनेर त्यो साथीले त्यस्तो भन्यो। अनि ऊ र म हुन्छ भनेर काठमाडौँ आयो। मेरो दिदी चाहिँ होटलमा काम गर्नुहुन्थ्यो अनि उहाँले चाहिँ अब इट्टाभट्टामा गाह्रो हुन्छ भनेर मलाई चाहिँ होटलमा ल्याउनु भयो। अब त्यस्तै म 11 वर्षको थिएँ अनि 11 वर्षको उमेरमा नि म होटलमा काम गरेर बसेको होइन। 5 वर्ष चाहिँ म होटलमै काम गरेँ अनि होटलमा काम गरिसकेपछि चाहिँ अब कति धेरै कराउने त्यस्तो हुन्थ्यो अनि त्यो होटल छोडेर चाहिँ म शक्ति समूहमा आएको। घर चाहिँ रोल्पा हो, म चाहिँ अहिले शक्ति समूहमा बस्छु। यहाँ बसेर कक्षा 7मा अध्ययन गर्छु। त्यसको साथसाथै अहिले ट्रेकिङ गाइडको ट्रेनिङ पनि लिइरहेको थिएँ। ट्रेकिङ गाइडको ट्रेनिङ छोडेर अहिले चाहिँ म रनिङमा लागिरहेको छु। मेरो चाहिँ 9 महिनाको कोर्स हो। अबको 3 वर्ष जति होइन, 3 वर्ष 4 वर्षमा चाहिँ म एउटा राम्रो खेलाडी बन्न चाहन्छु। मेरो जीवनमा चाहिँ मलाई स्पोर्ट र पढाइ नै ठुलो हो जस्तो लाग्छ। मैले पहिला चाहिँ आफ्नो नामसम्म पनि लेख्न आउँदैन थियो होइन, शक्ति समूहमै आएर नि सबै कुराहरू धेरै कुराहरू जानेको सिकेको होइन। त्यही भएर चाहिँ मलाई चाहिँ शिक्षा भनेको चाहिँ एकदम मेरो जीवनमा चाहिँ एकदम महत्त्वपूर्ण हो जस्तो लाग्छ। भोलि आफूले पढ्यो भने आफ्नो खुट्टामा उभियो भने अरूको अर्डरमा हिँड्नु पर्दैन होइन। म चाहिँ एउटा राम्रो खेलाडी बन्छु होइन, मैले जस्तो दुःख सुख भए पनि म चाहिँ गरेर देखाउँछु भनेर चाहिँ मेरो भविष्य चाहिँ यस्तो होस् भन्न चाहन्छु।